यो परराष्ट्र नीति भन्नेको फरेन पोलिसी भनेकै डोमेस्टिक पोलिसीको एक्सटेन्सन हो। जुन देशमा डोमेस्टिक पोलिसी राम्रो हुन्छ, देश मजबुत हुन्छ, आर्थिक सामाजिक रूपले मजबुत हुन्छ, सतै त्यो देशको फरेन पोलिसी परराष्ट्र नीति दिगो हुन्छ, मजबुत हुन्छ। अहिले भर्खरै पूर्व वक्ताज्यूले भन्नुभयो हाम्रो देश चाहिँ कमजोर छ। त्यो नेपालीको बहादुरीले ब्रिटिस आर्मीमा ठाउँ पाए र यो वीर गोर्खालीको जुन यो ब्रान्ड छ त्यो ब्रान्ड स्थापित भयो। त्यो बेला को महिनामा नेपालबाट सेना लिएर 3 महिना लगाएर कति नाला कति पहाड के स्थिति होला बाटोको, त्यो बेला लखनऊमा गएर त्यो लखनऊलाई जितेर त्यो बेलायतीहरूलाई रिहा गरे छ। त्यो राजमार्गको पनि सुरुवात भयो र आजसम्म नेपालले राजा महेन्द्रलाई एउटा सफल राजा, चाहे आन्तरिक पोलिसी होस् चाहे वैदेशिक पोलिसी होस्, एउटा सफल राजा सफल नेतृत्वको रूपमा हामीले सबैले पाएको छौँ। वर्ल्ड भएको थियो, दुनियाँ भएको थियो, दुइटैको बिचमा कोल्ड वार थियो, शीत युद्ध भनिन्छ त्यसलाई। त्यो कोल्ड वारमा अधिकांश राष्ट्रहरूले आफ्नो फरेन पोलिसी कि क्यापिटलिस्टसित कि कम्युनिस्टसित जोडे र त्यसबेला 130वटा राष्ट्रहरूले सहमति जनाए। यो 1975 को कुरा हो। तर दुर्भाग्य के भयो भने हाम्रो छिमेकी मुल्क भारतले त्यसमा सहमति जनाएन। अब छिमेकी मुलुकले नै नमाने, मुलुकले नमानेपछि त्यो एउटा एकदम उत्कृष्ट योजना राजा वीरेन्द्रको हामीले त्यसलाई सफल भन्न सक्ने स्थिति छैन। दुईटा लडाइँ लडे र यो दुईटा हाम्रो छिमेकी मुल्कको आपसको समझदारी नभएको कारणले पनि र बीचमा बङ्गलादेश जन्मियो, त्यसको पनि समझदारी भारतसित हुन सकेन। त्यस कारणले यो कटुताको कारणले सार्क सफल हुन सक्ने स्थिति रहेन। 10-15 सालको परराष्ट्र नीति हेर्छौँ र आन्तरिक नीतिहरू पनि हेर्दाखेरि त्यो सफल हुन सक्ने स्थिति देखिएन। उद्घोषिकाज्यू, आज यो गोष्ठीका अध्यक्षज्यू, पार्टीका श्रद्धेय राप्रपाका श्रद्धेय अध्यक्षज्यू, गोष्ठीमा विज्ञको रूपमा पाल्नुभएका विज्ञज्यूहरू, सबै श्रोताबिन, पत्रकार मित्रहरू, आज यो विदेश नीतिको गोष्ठीमा मलाई बोलाएर केही दुई शब्द राखिदिन को लागि जुन बोलाउनु भएछ त्यसको लागि विभागलाई धेरै धेरै धन्यवाद। यो परराष्ट्र नीति भन्नेको फरेन पोलिसी भनेकै डोमेस्टिक पोलिसीको एक्सटेन्सन हो। जुन देशमा डोमेस्टिक पोलिसी राम्रो हुन्छ, देश मजबुत हुन्छ, आर्थिक सामाजिक रूपले मजबुत हुन्छ, सतै त्यो देशको फरेन पोलिसी परराष्ट्र नीति दिगो हुन्छ, मजबुत हुन्छ। अहिले भर्खरै पूर्व वक्ताज्यूले भन्नुभयो हाम्रो देश चाहिँ कमजोर छ, हामी एउटा नीतिलाई लिएर अगाडि बढ्न सकिरहेको छैनौँ। जे आए त्यही लिने एउटा नीति बनाउन खोज्छौँ तर त्यो नीतिलाई लागू गर्न सक्दैनौँ। त्यसकारणले आज नेपालको जुन हाइट छ, उचाइ छ, जुन हुनुपर्ने हो, यो देशहरूको समूहमा एकदमै गिरेको छ। त्यो हामी सबैले महसुस गरेको छौँ।
हरेक देशको परराष्ट्र नीतिको एउटै लक्ष्य हुन्छ, देशको आर्थिक परिस्थिति, देशको उन्नति। हरेक देशले आफ्नो परराष्ट्र नीति आफ्नो देशको जनताको हितको लागि मात्रै सोच्छ। कन्ट्री फर्स्ट भन्छन्। कन्ट्री फर्स्टको नीति परराष्ट्र नीति हो। त्यस क्रममा हामी धेरै ठाउँमा चुकेको छौँ। हामी देश पहिलो, कन्ट्री फर्स्ट भन्दा पार्टी फर्स्ट, आफू फर्स्ट, आफ्नो आसेपासे फर्स्ट, अनि कहाँबाट देश सुध्रोस्। अब के विगतकै कुरामा जाऊँ, म धेरै लामो बोल्न चाहन्न, छुटकारी गर्न खोज्छु म। हाम्रो परराष्ट्र नीति भनौँ, नेपालै भनौँ, पृथ्वीनारायण शाह राजाको पालाबाट एकीकरण हुँदै आयो। त्यो बेलाको परराष्ट्र नीति भनेको भूगोलमा विस्तार गर्ने, देशलाई कन्सोलिडेट गर्ने, फैलाउने। त्यो बेलाका राजाहरूले मेहनत गरेर एउटा एक्सप्यान्सनको नीति, फैलाउने नीति, परराष्ट्र नीति त्यसैमा थियो। कहीँ सन्धि गर्थे, कहीँ लडाइँ गर्थे, कहीँ सामाजिक रूपले व्यापारी गर्थे, तर देशलाई विस्तार गर्दै गर्दै गएर काङ्ग्रा र टिस्टासम्म लगे। एउटा कार्यकाल त्यो सिद्धियो। त्यहाँपछि एउटा समय आयो, विश्वमा एउटा मात्रै सुपर पावर थियो त्यो बेला, बेलायत। यति सानो देश हेर्नुहोस्, यत्रो सानो देशले घाम नउदाउने गरी विश्वलाई कब्जा गरेको थियो। पूर्वबाट घाम निस्केर पश्चिमसम्म डुब्दाखेरि बेलायत हुन्थ्यो। उसको यो सफल परराष्ट्र नीतिले नै भाव र दुर्भाग्यवश हामी पनि, नेपाल पनि विस्तार हुँदै गर्ने क्रममा ब्रिटिस साम्राज्यवादसित हामी ठोकिन गयौँ। 1816 को एङ्ग्लो नेपाल वार, बेलायत र हाम्रो बीचको लडाइँमा हामी पराजित भयौँ र त्यसको नतिजा एक तिहाई हाम्रो भूगोल हामीबाट छुट्न पायो, छुट्यो, छोड्यौँ, हामीले छोड्न पर्यो। सङ्गोली ट्रिटी गऱ्यौँ 1816मा, त्यसमा एक तिहाई भाग नेपालको गयो। त्यो बेला हाम्रो परराष्ट्र नीति नै कमजोर भयो। हामीले त्यत्रो शक्तिशाली देशसित मुकाबला गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने कुरा तत्कालीन नेतृत्वले सोच्न सकेनन् होला जस्तो मलाई लाग्छ। त्यसको सकारात्मक क्रममा के हेर्ने भने नेपालीको बहादुरीले बेलायतीहरूको मन जित्यो। त्यस क्रमपछि 1816बाट अहिलेसम्म, 1816बाट अहिलेसम्म त्यो नेपालीको बहादुरीले ब्रिटिस आर्मीमा ठाउँ पाए र यो वीर गोर्खालीको जुन यो ब्रान्ड छ, त्यो ब्रान्ड स्थापित भयो त्यो बेला। त्यही क्रममा फेरि हामी 1857मा यो घटनाहरूको क्रममा परराष्ट्र नीतिहरूको हाम्रो विश्लेषण गरे हो मैले। 1857मा भारतमा सिपाहीहरूले विद्रोह गरे, सिपाही म्युटिनी भन्छ। त्यो म्युटिनीमा, त्यो विद्रोहमा, आर्मी विद्रोहमा धेरै बेलायतीहरू मरे र लखनऊको एउटा टापु, सानो टापु जस्तो छ, अहिले पनि त्यो सुरक्षित राखेका छन्। त्यसमा रेजिडेन्सी भन्ने बेलायतीहरूलाई इन्डियन सिपाहीहरूले घेरेर राखेका थिए, विद्रोहीहरूले। बेलायतले गुहार माग्यो नेपालसित। त्यो बेला तीन सरकारमा जङबहादुर थिए। गर्मीको महिनामा, जेठको महिनामा नेपालबाट सेना लिएर 3 महिना लगाएर कति नाला, कति पहाड, के स्थिति होला बाटोको त्यो बेला, लखनऊमा गएर त्यो लखनऊलाई जितेर त्यो बेलायतीहरूलाई रिहा गरे। त्यो वार डिप्लोमेसी भन्छ, लडाइँको डिप्लोमेसी। र त्यसको फाइदा यहाँहरूलाई थाहा छ होला सबैलाई। हामीले साबासी अन्तर्गत, पुरस्कार अन्तर्गत 4वटा जिल्ला पायौँ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालमा फेरि जोडिए। त्यो बेलाको सफल एउटा वार डिप्लोमेसीमा हामी सफल भएको नतिजा हो। र राणा समयको फरेन पोलिसी के थियो भने आइसोलेसनको, कसैसित पराय देशहरूसित सम्बन्ध नराख्ने, विदेशीलाई नेपालमा आउन मिनाही थियो, यहाँ आउन पाउँदैनथे। विदेशी भनेको 1857 को युद्धपछि एउटा ब्रिटिस रेजिडेन्ट नेपालमा बस्थे र नेपालमा विदेशीहरूलाई आउन दिन मनाही थियो। त्यो बेलाको फरेन पोलिसी नै त्यो थियो, आइसोलेसनको फरेन पोलिसी भन्ने। विभिन्न देशले विभिन्न समयमा यो पोलिसीहरू पनि अपनाएको छन् आफ्नो देशको हितको सोचेर। त्यहाँपछि राणा शासन गयो, प्रजातन्त्र आयो, राजा र डेमोक्रेटिक शक्तिहरू मिलेर नेपालमा प्रजातन्त्र ल्याए। त्यो ल्याउने क्रममा मित्र राष्ट्र भारतको ठुलो हात थियो, राजै शरणमा गए र भारतले नेपाललाई त्यो बेलाको शासकहरूलाई अल्टिमेटम दियो र केही भूभागमा इन्डियन आर्मी पनि छिरे र तत्कालीन राणा शासन, राणाहरूले शासन छोडे, कम्प्रोमाइज गरे, अर्काको देशमा विलिन हुने भन्दा नेपालीले नै देश चलाओस् भनेर अलग गए। र त्यहाँपछि अलि वर्षसम्म, एक दशकसम्म भारतीय बोलबाला भयो। यतिसम्म पनि हामीले थाहा पाएछौँ कि हाम्रो क्याबिनेट निर्णयहरू भारतको एम्बेसीबाट आएर भारतीयहरूले लेखिदिन्थे। त्यो पनि एउटा समय थियो। त्यहाँपछि राजा महेन्द्रको उदय भयो र पञ्चायत राज्य आयो। टोटल फरेन पोलिसीमा चेन्ज ल्याए। राजा महेन्द्रले एउटा सफल राजाको रूपमा हामी सबैले बुझेको छौँ। राजा महेन्द्रले नन एलायन पोलिसी, असंलग्न नीति, युएनको बडापत्र चार्टर, पञ्चशीलका कुराहरूलाई अगाडि सारेर दुईटै छिमेकी राष्ट्रहरूको बीचमा सद्भाव कायम गरेर अगाडि बढे। त्यो बेला चाइनाबाट बाटो खुल्यो, तिब्बतबाट, र हाम्रो पूर्व पश्चिम राजमार्गको जुन आज पनि हाम्रो देशको मेरुदण्डको रूपमा छ, त्यो राजमार्गको पनि सुरुवात भयो। र आजसम्म नेपालले राजा महेन्द्रलाई एउटा सफल राजा, चाहे आन्तरिक पोलिसी होस् चाहे वैदेशिक पोलिसी होस्, एउटा सफल राजा, सफल नेतृत्वको रूपमा हामीले सबैले पाएको छौँ। अब वीरेन्द्र राजाको बेलामा एउटा पढालेखा राजा, देश विदेश घुमेको, पढेको, बुझेको राजा, एउटा शालीन व्यक्तित्वको रूपमा राजा आएपछि उहाँले development politics, development foreign policy, यो पनि एउटा फरेन पोलिसीको एउटा आयाम हो। विकासलाई गाँसेर फरेन पोलिसी बनाउने क्रम सुरुवात गर्नुभयो। एउटा त्यो विभिन्न योजनाहरू, फ्याक्ट्रीहरू, कुनै रसियासित त कुनै चाइनासित त कुनै इन्डियासित मिलेर अगाडि बढ्यो। त्यो बेला विश्व बाई पोलिटिक, बाई सिस्टम, यो पोलिटिकल पावर सिस्टममा गएको थियो। रसिया र अमेरिका बाइपोलर वर्ल्ड भएको थियो, दुनियाँ भएको थियो। दुइटैको बिचमा कोल्ड वार थियो, शीत युद्ध भनिन्छ त्यसलाई। त्यो कोल्ड वारमा अधिकांश राष्ट्रहरूले आफ्नो फरेन पोलिसी कि क्यापिटलिस्टसित कि कम्युनिस्टसित जोडे, तर हामी सफल थियौँ। हामी नन एलाइन्ड पोलिसी, असंलग्न नीतिमै कायम आफूलाई राख्न सक्यौँ र क्यापिटलिस्ट वर्ल्ड र कम्युनिस्ट वर्ल्ड दुइटैबाट हामीले फाइदा उठाउन सक्ने स्थिति पैदा गऱ्यौँ। एकदमै सफल फरेन पोलिसी राजा वीरेन्द्रको थियो र उहाँको सोचमा यो नेपाललाई दीर्घकालीन शान्तिको लागि जोन अफ पिसको घोषणा गर्नुभयो। जोन अफ पिस एउटा त्यो गर्न सके भए दुनियाँमा थोरै दिन देशहरू यस्तो छन्, त्यसमा नाम चलेको स्विजरल्यान्ड हो। स्विजरल्यान्डमा दुईटा गृह युद्धमा पनि जब वरिपरि लडाइँ भइरहेको थियो, उसलाई एउटा शान्ति क्षेत्र कायम गरे दुईटै एक्सिस र एलाइड फोर्सेसहरूले, र त्यहाँ एउटा पनि मान्छे र बम पड्किएन, विश्वै ध्वस्त हुँदाखेरि पनि। त्यस्तै नेपाललाई पनि जोन अफ पिस बनाउँछु भनेर राजा वीरेन्द्रले प्रयास गरे र त्यसबेला 130वटा राष्ट्रहरूले सहमति जनाए। यो 1975को कुरा हो। तर दुर्भाग्य के भयो भने हाम्रो छिमेकी मुल्क भारतले त्यसमा सहमति जनाएन। अब छिमेकी मुलुकले नै नमाने, मुलुकले नमानेपछि त्यो एउटा एकदम उत्कृष्ट योजना राजा वीरेन्द्रको हामीले त्यसलाई सफल भन्न सक्ने स्थिति छैन। तर प्रयास गरे हो र 130वटा राष्ट्रले नेपाललाई एउटा शान्ति क्षेत्रको रूपमा घोषणा गरौँ भनेर सहमति जुटाएका थिए। त्यहाँपछि अब त्यो बेलामा फेरि अर्को एउटा नयाँ कुराहरू सुरु भयो हाम्रो यो साउथ एसियामा। सार्क भन्ने कुरा जन्मियो। यो सातवटा राष्ट्र वरिपरिका, भारतका वरिपरि राष्ट्रको एउटा सहकार्य गर्ने आर्थिक ट्रान्सपोर्टको सिस्टममा, वित्तीय सिस्टमहरूमा एकरूपता ल्याउने भन्ने एउटा सार्क भन्ने एउटा सङ्गठन बनाइयो। त्यसको सचिवालय काठमाडौँमा बनाइयो। निकै मिटिङहरू भयो। तर यसो पछाडि फर्केर हेर्दाखेरि धेरै ठुलो सफलता अन्तर्राष्ट्रिय नीतिहरूमा सार्कले लिन सकेन। त्यसको एउटै कारण थियो भारत र पाकिस्तानको बीचको यो कटुता।
दुईटा लडाइँ लडे र यो दुईटा हाम्रो छिमेकी मुल्कको आपसको समझदारी नभएको कारणले पनि र बीचमा बङ्गलादेश जन्मियो, त्यसको पनि समझदारी भारतसित हुन सकेन। त्यस कारणले यो कटुताको कारणले सार्क सफल हुन सक्ने स्थिति रहेन। तर केही कुराहरू गरे, तर जस्तो जुन कल्पना गरिएको थियो सार्कको, त्यसलाई हासिल गर्न सक्ने स्थिति सृजना भएन। अब पञ्चायत सिस्टम ढलिसकेपछि 47 साल 46-47 को आन्दोलन आयो, नयाँ एउटा परिस्थिति जन्मियो नेपालमा, मल्टी पार्टी सिस्टम। यो मल्टी पार्टी सिस्टम पनि स्थिर हुन सकेन। हामीले त्यो 10-15 सालको परराष्ट्र नीति हेर्छौँ र आन्तरिक नीतिहरू पनि हेर्दाखेरि त्यो सफल हुन सक्ने स्थिति देखिएन। हामी देशै स्थिर भएन र त्यसमा एउटा नयाँ कुरा जन्मियो परराष्ट्र नीतिमा, छिमेकी मूलबाट यो पञ्चायतमा नभएका कुरा, छिमेकी मूलबाट हाम्रो आन्तरिक नीति निर्णय र सरकार बनाउने ढाल्ने र नियुक्तिहरू सम्बन्धमा आन्तरिक हस्तक्षेप छिमेकी राष्ट्रबाट हुन लाग्यो। यो बडा नरमाइलो, बडा अप्ठ्यारो परिस्थितिमा अहिले पनि नेपाल त्यो परिस्थितिमा छ। अस्ति मात्रै त्यत्रो ठुलो काण्ड भयो, प्रधानमन्त्रीले नि मेरो मुखबाट चिप्ल्यो भन्न पर्यो, दिल्लीले मलाई बनाइदिएको भनेर भन्नुभयो, मेरो मुखबाट चिप्ल्यो भन्नुभयो, अर्कै सन्दर्भमा मैले कुरा राखेको भनेर। तर त्यो यथार्थ हो, हामी सबैले बुझेको छौँ कि डोमेस्टिक पोलिसीमा छिमेकी मुल्कहरूबाट अनावश्यक दबाब परिरहेको छ, त्यसले नेपाललाई र नेपालको प्रगतिलाई अप्ठ्यारो पारिरहेको छ। यो नयाँ एउटा पञ्चायत पछिको एउटा नयाँ परिस्थिति यो जन्म्यो र साथै साथ यो रिजनल पोलिटिक्सहरू पनि आयो। एउटा रिजनमा राई लिएर राजनीति गर्ने, अझै झन् माओवादी पार्टीले सक्या भए त 13-14वटा प्रदेश बनाएर जातीयको आधारमा, रिजनको आधारमा प्रदेश बनाउने योजना थियो, तर त्यस्तो सकेन, त्यस्तो दुर्भाग्य हुन सकेन। तर तैपनि प्रदेश मधेस प्रदेश बन्यो र त्यसमा त्यस कारणले पनि धेरै छिमेकी राष्ट्रको दबावहरू बढ्यो। फेरि त्यही क्रममा संविधानहरू बने। संविधान बन्ने क्रममा हाम्रो देशमाथि मित्र राष्ट्रले बन्देज लगाइदियो। त्यो पनि एउटा परराष्ट्र नीति हो। एउटा राष्ट्र एउटा ल्यान्डलक्ड कन्ट्री भन्छ हाम्रो, चारैतिरबाट।